दर्शकवृन्द नमस्कार। समय चक्रको यो अर्को नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। विगतको इतिहास हेर्ने हो भने चुलो बाल्न होस् कि चाडपर्व मनाउन, गरिब दुखीले साहु महाजनको मुख ताक्नुपर्ने बाध्यता थियो। भलै अहिले पनि त्यो बाध्यता होला, तर कम छ। सहकारीको अवधारणा नेपालमा सुरु भएसँगै साना व्यापारी र थोरै थोरै बचत गर्दै दैनिकी चलाउनेलाई सहज भयो। तर पछिल्लो समय सहकारी यसरी च्याउसरी फस्टायो कि अनुमति दिनेले पनि दायाँ बायाँ नहेरी आँखा चिम्म गरेर इजाजत दिए। न अनुगमन भयो, न त राज्यले अभिभावकको भूमिका नै निर्वाह गर्यो। आज तिनै सहकारी जो कुनै बेला सर्वसाधारणका नजिक थिए, अहिले उनीहरू नै पराई भएका छन्। यसको एउटै कारण हो, निक्षेपकर्ताको रकम समयमा मागेको बेला फिर्ता गर्न नसक्नु, जसका कारण बचतकर्ता र सहकारी बीचको खाडल यति बेला झन गहिरिँदैछ। सहकारीप्रति जनताको भरोसा टुटेको छ। नटुटोस् पनि कसरी? सरकारले औषधि उपचारका लागि दिएको वृद्ध भत्ता पनि तिनै सहकारीमा मान्छेले खल्तीमा हालेर टाप कसे। जो दैनिक ज्याला मजदुरी गरेर छाक काटेरै थोरै रकम जम्मा गर्थे, उनीहरूको बचत पनि यति बेला डुबेको छ। पैसा भनेपछि कसैलाई नछोडेका केही फटाहाका कारण सहकारी संकटमा फसेको छ। वृद्ध आमा बुबादेखि दैनिक ज्याला मजदुरी गर्ने श्रमिकलाई धरी ठग्न नछोडेका केही सहकारीका कारण आफ्नो इज्जत र इमान सम्झिने सहकारी पनि समस्यामा जब परे बचतकर्ताहरू सयौं होइन हजारौं एकैपटक लामबद्ध भएर फिर्ता लिई अन्त सुरक्षित गर्न सहकारीको गेटमै पुगे। सहकारीसँग पैसा पनि छ, संस्था डुबेको पनि छैन, तर आज ती लगानीकर्ताहरू बचतकर्ताहरूलाई यो बुझाउन सक्ने अवस्थामा छैनन्। केही लगानीकर्ताहरू फटाहा नै हुन्, ठगेकै छन्, सर्वसाधारणको पैसा उठाएर भागेकै छन्। कति बचतकर्ताको अहिलेसम्म पैसा फिर्ता भएको छैन। सायद त्यसैको डरले होला आजभोलि कुन सहकारी कति बेला सङ्कटमा पर्छ त्यसको पत्तै हुँदैन। आर्थिक सङ्कट चुलिरहेको बेला त्यसलाई नियमन गर्नुपर्ने निकाय कहाँ छ, के गर्दैछ, त्यसको अत्तो पत्तो छैन। बदनामीको भारी बोक्नुपर्ने भएपछि नाम चलेका केही सहकारीले भने निक्षेपकर्ताको पैसा फिर्ता गर्ने प्रतिबद्धता जनाएका छन्। हेरौँ यो रिपोर्टमा। यति बेला काठमाडौँको कुनै पनि ठाउँमा सहकारीको बोर्ड झुन्डिएको देख्नुभयो भने त्यसको तल गेटमा सर्वसाधारणको लर्को देखिन्छ। सहकारीले बचतकर्ताको पैसा कुम्ल्याएर टाप कसेको घटनाले यति बेला बचतकर्तालाई निन्द्रा पर्न दिएको छैन, जसका कारण धेरै थोरै सहकारीमा बचत गरेका बचतकर्ताहरू यति बेला घाम पानी नभनी सहकारीको गेटमा लाइनमा छन्। सहकारीले बचतकर्ताको करोडौं रकम कुम्ल्याएर फरार भएको घटना अनगिन्ती छन्, तर केही राम्रा सहकारीहरू पनि छन् जो अहिलेको हाउगुजीले पीडित भएका छन्। एउटा बिराउने शाखा पिराउने भने जस्तै केही धुर्तहरूले फट्याइ गर्दा ठिकठाक चलिरहेका सहकारीले पनि बचतकर्ताको विश्वास गुमाएका छन्। पछिल्लो घटनाक्रम हेर्दा यति बेला सहकारीलाई आफ्नै साख जोगाउन चर्को परेको छ। कुनै बेला बैङ्कभन्दा हामी बढी ब्याज दिन्छौँ भन्दै सर्वसाधारणलाई आकर्षित गर्दै लोभ्याएर मोटो रकम जम्मा गर्न लगाएका सहकारीहरू अहिले तिनै बचतकर्ताको पैसा फिर्ता गर्न नसकेर कुलेलम ठोकिरहेका छन्। काठमाडौँको न्यु रोडमा खुलेका मध्ये सञ्चालक भागेपछि 32वटा सहकारी संस्था बन्द नै भएका छन्। सहकारीले बचतकर्ता ठगेको विषय नौलो होइन, तर यतिका भद्रकोल अवस्था आइसक्दा पनि यसलाई नियमन गर्ने नियामक निकाय एक कुम्भकर्णकै शैलीमा चिर निन्द्रामा हुनु चाहिँ उदेक लाग्दो कुरा हो।
एकैचोटि सबै संस्थामा लाइन लाएर जाँदाखेरि उसले तरलता हामीले 10देखि 15% मात्र तरलता राख भन्छौँ, कानुनले त्यो भन्छ। 15% तरलतामा 20% मान्छे माग्न आयो भने त त्यसपछि त उसले दिने त आधार केही छैन, दिन सक्ने क्षमता हुँदैन। त्यस कारणले पनि समस्या छ। यी दुईटा कुरा भए। त्यसो हुँदा अलिकति विषय अथवा समस्याको जरो पहिल्याएर मात्रै मिडियाले यसमा हस्तक्षेप गर्नुपर्छ एउटा। अर्को चौथो पाटो चाहिँ सहकारी नियामक हो। नियामक जसले नियमनको काम, ऐन कानुन, नीति विधि निर्देशिका, बीचबीचमा दिने निर्देशन, अनुगमनको काम गरिरहने नियामक, जुन नियामक संविधान सभा पश्चात, संविधान पश्चात अहिले नियमनको काम चाहिँ 761 ठाउँमै बाँडियो। त्यो मध्येको सङ्घीय नियामक चाहिँ सहकारी विभाग हो।
हजारौं बचतकर्ता सहकारीबाट पीडित भएर आफ्नो जम्मा गरेको पैसा फिर्ता लिन हार गुहार गरिरहेका छन्। शान्तिनगरमा रहेको Kantipur saving and credit cooperative लिमिटेडको कार्यालयमा यति बेला बचतकर्ताको घुइँचो छ। 25 वर्षदेखि सञ्चालनमा रहेको सहकारीले बचतकर्ताको बचत रकम फिर्ता गर्न नसकेपछि सर्वसाधारणले कार्यालय नै घेराउ गरेका छन्। सहकारीले बचतकर्ताको अवधि पुरा भएको फिक्स डिपोजिट पनि फिर्ता नगरेको बचतकर्ताको आरोप छ। यति बेला हजारौं बचतकर्ता रहेको कान्तिपुर र देउराली सहकारीमा पैसा झिक्ने बचतकर्ताको लामै लाइन छ। अगुल्ठोले हानेको कुकुर बिजुली चम्किँदा पनि तर्सिन्छ भने जस्तै एकपछि अर्को सहकारीका सञ्चालक भागेको खबरले त्रसित भएका बचतकर्ता आफ्नै पैसा पनि डुब्ने हो कि भन्ने डरले दैनिक हुल बाँधेरै सहकारीमा पुग्ने गरेका छन्। केही दिन अघि गौतम सहकारीका सञ्चालक भागेको विषयले त्राइमाम भएका बचतकर्ता यति बेला कान्तिपुर र देउरालीमा लामबद्ध छन्। दर्जनौं सहकारी कार्यालयमा तालचा ठोकेर भागेका बेला देउराली बहुउद्देशीय सहकारी संस्थाले भने आफ्नो इमान देखाएको छ। देउरालीले सबै बचतकर्ताको बचत रकम ब्याजसहित फिर्ता गर्ने जनाएको छ।
अहिले चाहिँ हामीले 10-10 हजार डेली पर व्यक्ति 10,000 गरेर फिर्ता गरिरहेछौँ। त्यसमा पनि अब हाम्रो 65 करोड जुन सहकारीमा डिपोजिट छ, त्यसलाई पनि हामीले अब तत्काल अहिलेको यो देशको यो आर्थिक अवस्थाले गर्दाखेरि, जस्तो तपाईँको चाहिँ यो क्यास क्राइसिसको कारणले गर्दाखेरि चाहिँ हामीले त्यसलाई चाहिँ के गरेको छौँ भने अलिकति लामो समयसम्मै जाला जस्तो लाग्यो। त्यसले गर्दाखेरि चाहिँ ठुलो बचतकर्तालाई चाहिँ यदि तपाईँहरूलाई संस्थाले अहिले तत्काल पैसा तपाईँको एमाउन्ट दिन सक्ने कन्डिसनमा छैन, अब बिचमा म्यानेज भएछ भने हामी तपाईँहरूलाई दिन्छौँ, होइन भने तपाईँहरूले चाहिँ आफ्नो बचत बराबरको चाहिँ प्रपर्टी लिएर एसुरेन्स गर्नुहोस्। त्यो प्रपर्टी चाहिँ हामी तपाईँलाई बेच्न दिँदैनौँ। त्यो प्रपर्टीको टाइम चाहिँ 2 वर्ष राख्छौँ। 2 वर्षपछि यदि तपाईँले त्यही प्रपर्टी लिनुहुन्छ भनेदेखि तपाईँले त्यो बेलाको रेट हामीलाई दिनुपर्छ। होइन तपाईँले प्रपर्टी चाहिँ फिर्ता गर्नुहुन्छ भने त्यति बेलासम्मको तपाईँको चाहिँ संस्थाले दिने ब्याज र साउ तपाईँले फिर्ता लानु पाउनुहुन्छ भनेर भन्दाखेरि अलमोस्ट तपाईँको चाहिँ 90-95 कस्टमर चाहिँ कन्भिन्स भएको अवस्था छ।
देउरालीले पहिले 5 लाखसम्मका साना बचतकर्तालाई तत्कालै क्रमिक भुक्तानी गर्दै जाने र 5 लाखभन्दा बढी बचत रकम भएकाहरूलाई 2 वर्षभित्र सम्पूर्ण रकम फिर्ता गर्ने जनाएको छ। 5 लाखभन्दा बढी रकम भएका निक्षेपकर्तालाई बचत सुरक्षणका लागि घडेरीको रूपमा विकास गरिएको टुक्रा जग्गा नामसारी गरी सुरक्षण गर्ने योजना समेत देउरालीले अघि सारेको छ। चितवनको भरतपुर नगरपालिका वडा नम्बर 6 मेगौलीमा रहेको 57 बिघा जग्गालाई 1267 प्लटमा प्लटिङ गरेको र बचत सुरक्षणका लागि ठुला निक्षेपकर्तालाई नामसारी गर्ने योजना संस्थाले बनाएको छ। करिब 20,000 सदस्य रहेको देउराली बहुउद्देशीय सहकारीले निक्षेपकर्ताबाट 3 अर्ब बचत सङ्कलन गरेको छ। हाल संस्था निक्षेपकर्ताहरूको 65 करोड रकम फिर्ता गर्नुपर्ने अवस्थामा छ। हजारौं बचतकर्ताको करोड होइन अर्बौं रकम जम्मा गरेका कुनै बेलाका नामुत सहकारी संस्थाहरू यति बेला बदनामीको भारी बोक्दैछन्। विधि र प्रक्रिया नपुर्याई अस्वाभाविक रूपमा हचुवाको भरमा ऋण लगानी गरेका सहकारीका सञ्चालक थेग्नै नसक्ने अवस्थामा पुगेपछि भागेका छन्। कतिले प्रहरी हिरासतको स्वाद समेत चाखेका छन् भने सयौंले ठगी मुद्दा खेपिरहेका छन्। सहकारीलाई संस्थाभन्दा पनि परिवारको सम्पत्तिका रूपमा प्रयोग गरेका केही सहकारी अझ बढी यसको दोषी देखिन्छन्। चुस्त दुरुस्त व्यवस्थापन नहुनु र कतिपय आफ्ना आफन्तलाई सहकारीमा भित्राई मनमौजी रूपमा आफ्नालाई ऋण लगानी गरेर आर्थिक अपचलन गर्नुले सहकारीहरू टाट पल्टिरहेका छन्।
सहकारी ऐन 2074 अनुसार भनेको हरेक सहकारी संस्था एक तहमाथि सङ्गठित हुनुपर्दछ। कम्तीमा जिल्ला सङ्घ र आफ्नो विषयको विषयगत केन्द्रीय सङ्घमा आबद्ध हुनुपर्छ, अनि मात्रै त्यो फ्यामिलीभित्रको चाहिँ पर्छ। अब त्यो स्थिति नभएको हुनाले र सहकारीको दर्शन, सिद्धान्त, मूल्य, मान्यता, आचरण अनुसार नचलेका संस्थामा यी समस्या देखिएका छन्।
दिन प्रतिदिन बचतकर्ताले हामी ठगियौँ, हाम्रो पैसा फिर्ता होस् भनेर सहकारीमा धरना दिइरहँदा पनि ठगीको निवेदन लिने बाहेक त्योभन्दा माथिको कारवाही विभागले गरेको देखिँदैन। यसले पनि नियामक निकाय निकम्मा हुँदा सहकारीका सञ्चालकहरूले सर्वसाधारणलाई झुलाइरहेका छन्। पछिल्लो तथ्याङ्क अनुसार देशभर रहेका सहकारी मध्ये 164वटा सहकारी समस्याग्रस्त सूचीमा छन्। यो तथ्याङ्क हेर्दा पनि सोझै अनुमान लगाउन सकिन्छ, सहकारीमा अहिले देखिएको भन्दा अवस्था थप भयावह हुनेवाला छ। सम्बन्धित निकाय निन्द्राबाट नबिउजने र समस्या समाधानमा चासो नराख्ने हो भने अझै कति सहकारीले ठगेर भाग्ने हुन् त्यसको टुङ्गो छैन। आजभोलि सहकारी भनेपछि सर्वसाधारण परै तर्सिन्छन्। सहकारीमाथि जनताको विश्वास गुम्दैछ अनि लगानीकर्ताहरू निरीह हुँदैछन्। यसले सर्वसाधारणको दैनिकीमा ल्याएको केही आर्थिक सहजता अब विगतको जस्तो नहुने छाँट देखिएको छ, जसका कारण विश्वास गुमाएको सहकारीले जनताको भरोसा जित्न राम्रै पापड बेल्नुपर्ने देखिन्छ।
सहकारी र बचतकर्ता बीचको खाडल नपुरिए सहकारीको अस्तित्व समाप्त हुन सक्ने जोखिम बढेको छ। यहाँ दोषी लगानीकर्ता मात्रै छैनन्, केही खुद्रे सामाजिक सञ्जालमा सहकारी डुब्यो भनेर आएको समाचारका भरमा कागले कान लग्यो भन्दा आफ्नो कान छाम्नुको सट्टा सहकारीतिर कुद्ने प्रवृत्तिले पनि अलि बढी नै हल्लामा बल पुगेको छ। आज कुन सहकारी डुब्यो भन्ने होइन, तर सहकारीले देशको अर्थतन्त्रमा विशेष गरी साना र मझौला व्यापार व्यवसाय टिकाउन खेलेको भूमिका ओझेलमा परेको छ। केही फटाहरूका कारण सहकारी संस्कृति नै कतै पलायन पो हुँदैन, सम्बन्धित निकायको ध्यान जान जरुरी छ। बाँकी प्रसङ्ग जोड्नेछौँ ब्रेकपछि। ग्रामीण तथा दुर्गम भेगसम्म वित्तीय पहुँच विस्तार गर्ने उद्देश्यले गाउँ गाउँमा सहकारी, घर घरमा भकारी भन्ने नाराका साथ स्थापना गरिएका सहकारीहरू अहिले यसरी दूषित भएका छन्। दर्शकवृन्द, जति निन्दा गरे पनि कमै हुन्छ। जसले दिनभरि ज्याला मजदुरी गरेर कमाएको पैसा छाक काटेर जम्मा गरे, आज त्यही आफ्नो बचत गरेको पैसा फिर्ता देऊ न भन्दै काम छोडेर सहकारी धाइरहेका छन्। आकर्षक ब्याजको नाममा विभिन्न अफर ल्याएर सर्वसाधारणलाई लोभ्याउँदै करोडौं जम्मा गर्न लगाएका दर्जनौं सहकारीले त यति बेला कार्यालयमा भोटे तालचा मारेर कुलेलम नै ठोकिसके। एउटा बिराउने शाखा पिराउने भने जस्तै केही सहकारीको फट्याइले यति बेला समग्र सहकारीको बदनाम भएको छ। नेपालमा हाल 35,239 सहकारी छन्, जसमा 87,49,132 भन्दा बढी सेयरधनीका रूपमा सङ्गठित छन्, जसमा 88,000 भन्दा बढीले रोजगारी पाएका छन्। बाँकी हेरौँ यो रिपोर्टमा।
सर्वसाधारण जनताले दैनिक आधारभूत खर्चबाट कटाएर सहकारीमा बचत गर्ने गर्छन्। भविष्यमा परेका बेला गर्जो टर्छ भन्ने सोचेर सहकारी संस्थालाई विश्वास गरी रकम बचत गरेका हुन्छन्। त्यही रकम लिएर सहकारीका सञ्चालक फरार भएका धेरै उदाहरणहरू छन्, जसका कारण सहकारी संस्थाहरूप्रतिको जनविश्वास दिन प्रतिदिन घट्न थालेको छ। एकातिर सरकार जनतालाई बचत गर्ने बानीको विकास गराउन जुटेको छ भने अर्कोतिर बचत गर्न भनी स्थापना गरिएका संस्थाहरू नै जनताको विश्वाससँग खेलिरहेका छन्, जसको प्रभावकारी नियमन गर्न सरकारले तदारुकता देखाएको छैन। ग्रामीण तथा दुर्गम भेगसम्म वित्तीय पहुँच विस्तार गर्ने उद्देश्यले गाउँ गाउँमा सहकारी, घर घरमा भकारी भन्ने नाराका साथ स्थापना गरिएका सहकारीहरू यति बेला आफ्नै नाम नामेट गर्दैछन्। एकपछि अर्को सहकारीले बचतकर्ताको करोडौँ रकम कुम्ल्याएर भागेपछि उनीहरूले आफ्नो नामसँगै ठगको उपमा थपेका छन्। यति बेला दर्जनौँ सहकारीमा ठगिएको भन्दै बचतकर्ताहरूले सहकारी विभागमा उजुरी हालेका छन्।
र समूहमा शक्ति हुन्छ भनेर समूहका सदस्य क्रियाशील भएर समूहकै सदस्यको उन्नयनको लागि काम गर्ने संस्था। बाह्य नियन्त्रण यसले त्यति स्वीकार्दैन। सहकारीको सिद्धान्त मूल्य मान्यताले बाह्य नियन्त्रणलाई स्वीकार्दैन। र अहिले पछिल्लो चरणमा केही बचत ऋण र बहुउद्देश्यको काम गर्ने सहकारीमा समस्या आएको सही हो। यहाँले भने जस्तै हामी कहाँ पनि उजुरीको क्रम पछिल्लो चरणमा एउटा सहकारीको त एकै दिन दुई दिनमै 1200-1400 उजुरीहरू आए र समस्या चाहिँ फिल्डमा छ। ओभरअल बजारमा रहेको अर्थतन्त्रमा भएको रकम कलमको कारोबारको कारणले गर्दाखेरि सहकारीमा आएको समस्या हो। अब यसलाई कोप गर्न सबै क्षेत्रले आफ्नो ठाउँबाट प्रयत्न गर्न जरुरी छ।
सहकारी क्षेत्रमा कुनै समयका बादशाह हुन् सुधीर बस्नेत र इच्छाराज तामाङ। देशकै ठूलो ठगीकाण्डका रूपमा लिएको ओरिएन्टल कोअपरेटिभ लिमिटेडका सञ्चालक सुधीर बस्नेत पक्राउ परेर जेल भुक्तान गरी निस्किसकेका छन्। उनीमाथि सहकारीको निक्षेप ठगीको आरोप लागेको थियो। इच्छाराज तामाङ भने अहिले पनि जेलमा नै छन्। सिभिल सहकारीमा निक्षेपकर्ताले जम्मा गरेको 7 अर्ब बचत ठगी आरोपमा उनी जेल पुगेका छन्। सुधीर र इच्छाराजदेखि झस्किएका सर्वसाधारण गौतम श्रीसम्म आइपुग्दा अझै तर्सिएका छन्। काठमाडौँ स्थित गौतम श्री बहुद्देश्य सहकारी संस्थाले 7 अर्ब रकम कुम्ल्याएर भागेको भन्दै बचतकर्ताको रुवाबासी चलेपछि पीडितहरूले विभागमा उजुरी दिएका छन्। आफूलाई सहकारी क्षेत्रमा चिनाएका यी बादशाहहरूले जनताको विश्वासमाथि खेल्दा धेरैको बिचल्ली भएको छ, जसका कारण पनि सर्वसाधारण त्रसित छन्।
विश्व अर्थतन्त्र जहाँ रकम कलमको कारोबार हुन्छ, कोभिड त्यसपछि रुस युक्रेन युद्धले विश्वमा जहाँ जे जस्तो प्रभाव परेको छ, त्यसको केही प्रभाव स्वभावतः अहिले ग्लोबलाइजेसनको जमानामा नेपालमा पनि पर्ने स्वाभाविक भयो। तसर्थ हाम्रो अर्थतन्त्रमा परेको प्रभाव यो सहकारी, अझ सहकारीभित्र पनि बचत र ऋणको काम गर्ने, रकम कलमको काम गर्ने इकोनोमीमा परेको ओभरअल प्रभावबाट यो सहकारी पनि अछुतो हुन सकेन।
अर्बौंमा खेल्ने यी ठगहरूका कारण पनि करोड र लाखमा चलेका सहकारीमा बचतकर्ताको लर्को छ। नेपालमा हाल 35,239 सहकारी छन्, जसमा 87,49,132 भन्दा बढी सेयरधनीका रूपमा सङ्गठित छन्। यिनै लाखौं सर्वसाधारणको विश्वासमाथि सहकारीले कुठाराघात गरिरहेको छ। सहकारी संस्थाहरूले मुलुकभर प्रत्यक्ष रूपमा 88,309 जनालाई रोजगारी प्रदान गरेको छ। सहकारीको कारोबार हेर्ने हो भने 10 खर्ब 94 अर्ब 10 करोड सेयर पुँजी तथा 6 खर्ब 94 अर्ब 25 करोड 70 लाख बचत सङ्कलन गरी 20,98,727 जनालाई 8 खर्ब 4 अर्ब 19 करोड 60 लाख लगानी गरेको देखिन्छ। सहकारीलाई घरायसी शैलीमा विधि र प्रक्रिया नपुर्याई हचुवाको भरमा सञ्चालन गरेकाले पनि यो समस्या देखिएको हो। परिवारका सदस्य नाता गोतालाई राखेर सहकारी सञ्चालन गर्ने र मनोमानी ढङ्गले चलाउँदा टाट पल्टिएर आज सयौं सहकारी कार्यालयमा ताल्चा मारेर भागिएको छ। राजधानीमा फोहोर जत्तिकै गनाइरहेको सहकारीको ठगीका विषयमा सरकारले कडा कदम नचाले सर्वसाधारणले विकल्पको खोजी गर्नेछन्।
व्यवस्थापन र नियमनको अस्तव्यस्तताका कारण नै सहकारी डुबेका हुन्। केहीको नियत र केही नीतिगत कुरामा चुक्दा पनि सहकारीहरू टाट पल्टिएका छन्। कसैले आफ्ना आफन्त नाता गोतालाई भर्ती गरेर घर चलाएको शैलीमा सहकारी चलाउँदा पनि धेरैले यो क्षेत्रबाट हात धुनु परेको छ। नाम चलेकै ठुला सहकारीहरू यति बेला समस्याग्रस्त अवस्थामा छन्। केही सहकारीका सञ्चालकहरू रकम हिनामिना गरेको आरोपमा पक्राउ पर्ने र जेल समेत भोग्न बाध्य भएका छन्। कुनै समय बचतकर्तालाई आकर्षित गर्न सुनको सिक्का बाँड्ने सम्मको अफर ल्याएर ढाडस दिएका सहकारीहरू अहिले बचतकर्ताको पैसा फिर्ता गर्न नसकेर कालो सूचीमा परेका छन्। निक्षेपकर्ताको पैसा जग्गा जमिनमा र आफ्ना आफन्तमा लगानी गरेका धेरै सहकारीका सञ्चालकहरू यति बेला फरार छन्। राज्यले तदारुकता देखाएर दीर्घकालीन समस्या समाधानमा लागोस्, काग कराइरहन्छ पिना सुक्दै जान्छ भन्ने शैलीमा हामी ठग्यौँ भनेर बचतकर्ताले सधैँ हार गुहार गरिरहनु पर्ने दिनको अन्त्य होस्। हवस् त आजका लागि समय चक्र यति नै। बिदा दिनुहोस्। नमस्कार।